हामी सिन्धुदुर्गा बजारबाट माथि उक्लिँदैछौँ। बाटो अब कता हो क्या, अब म्याप्सहरू हेर्नुपर्ने हुन्छ। ओके, यो बाटो रहेछ है, पछाडिको बाटो। अब हामी त्यही बाटो जान लाग्छौँ। हलले पटके डाँडा भन्ने ए अफरोड रहेछ बाटो। ए बाटो जाँदैन क्या हो। रोडको हालत यस्तो छ र तपाईँको मेरो बाइक चाहिँ यस्तो यहाँ अलिकति यस्तो अलिकति अप्ठ्यारो रहेछ, यहाँ चिप्लियो कि, त्यही भएर यहाँ अलिकति यहाँ समस्या पर्यो। अब मैले चाहिँ अलिक माथि अब धेरै टाढा त छैन। अब मैले चाहिँ के निर्णय गरेँ भने अब बाइक चाहिँ उता पिच भएको ठाउँमा त्यहाँ राखिदिने, त्यहाँ तपाईँको पार्किङ गरिदिने, अनि हिँड्दै हिँड्दै जाने मलाई किनभने शीतल पनि छ होइन, अब भरे पानी पऱ्यो भने तपाईँको छाता पनि बोकेर आउनु सकिन्छ होइन। त्यो हिसाबले बाइक चाहिँ त्यहाँ राखेर हिँड्दै हिँड्दै जाने मैले चाहिँ सोच बनाएँ ल। ओके, मैले चाहिँ बाइक यहाँ पार्किङ गरेर अब माथितिर लाग्दैछौँ। बाइक चाहिँ मैले त्यहीँ पार्किङ गरेँ। यो यस्तो छ बाटो हेर्नु न, यस्तो अफरोड छ कि दिमाग खराब हुन्छ, त्यही भएर बाइक चाहिँ त्यहीँ पार्किङ गरेर अगाडि बढ्दा चाहिँ दामी होला जस्तो लाग्यो। शीतल पनि छ, हल्का हाइकिङ पनि हुन्छ, हल्का एक्सर्साइज पनि हुन्छ। त्यो हिसाबले मैले चाहिँ त्यो डिसिसन गरेँ। ओके, हामी सर्ट हाइकिङमा हिँड्दैछौँ। यहाँ हेर्नुहोस्, पुरै खेतीहरू भइरहेछ। अब यो के को खेती हो मेरो विचारमा, केही फुल, आलु, कोपी। यहाँको मान्छेले चाहिँ यस्तै तपाईँको तरकारीहरू खेती गरेर जीविकोपार्जन गर्छ। र पछाडि देख्नुहुन्छ, पछाडि त्यो ऊ चाहिँ तपाईँको बजार हो है, त्यो चाहिँ तपाईँको सिध्वा बजार हो। हामी चाहिँ सिध्वा बजारदेखि माथि डाँडातिर सर्ट हाइकिङमा हिँड्दैछौँ। ल तल एकजना भाइ बहिनीहरूको ग्रुप भेटेको थिएँ, त्यसपछि मान्छे भेटिएको छैन अरे। हेर्नुहोस्, अफरोडै अफरोड छ मेरो विचारमा, माथिसम्म नै अफरोड हो। त्यही भएर मैले चाहिँ बाइक तल एक ठाउँमा पार्किङ गरेर हिँड्दैछु, किनभने मैले त्यहाँ म्याप्समा हेर्दाखेरि, मैले हल्का स्टडी गर्दाखेरि धेरै टाढा चाहिँ छैन, बाइकमै अलिक सर्ट टाइममै पुग्ने देखेको थिएँ। त्यो हिसाबले हिँड्दाखेरि पनि अलिक 15-20 मिनट आधी घन्टा लाग्ला भन्ने हिसाबले म चाहिँ अब सर्ट हाइकिङ पनि हुन्छ, दृश्य अवलोकन पनि हुन्छ। ल हेर्नुहोस्, यस्तो दामी डाँडामा छौँ हामी।
यस्तो दामी सिन हेर्दै यसो हाइकिङ गर्न चाहिँ छुट्टै रमाइलो हुन्छ है। अब बाटो त यही होला मेरो विचारमा, किनभने बाइक आउने बाटो पनि हो। अब बाइक त आउँछ तर अलिक अफरोड खालको बाइकहरू आउँछ होइन। हाम्रो बाइक, मेरो चाहिँ बुलेट बाइक हो, बुलेट बाइक पनि आउँछ, तर अब आउनु त आउँछ, अलिक गाह्रो गाह्रै हिसाबले आउँछ। त्यो सोचेर पनि मैले चाहिँ बाइक तलै पार्किङ गरेको। आउनु त आउँछ नि, किन नआउनु, यस्तो कस्तो कस्तो ठाउँमा त गइएछ होइन। ए हामी धेरै हिँडेर एक ठाउँमा आइपुगेको छौँ। पछाडि हेर्नुहोस्, पुरै भिरै भिड छ है ठाउँ चाहिँ। हामी तपाईँको धेरै माथि एल्टिट्युडमा आइसकेको छौँ र यहाँ एक ठाउँमा तपाईँको तिनवटा बाटो छुट्टिने रहेछ होइन। अब तिनवटा बाटोमध्ये म चाहिँ यहाँ माथिल्लो बाटो लागेँ, किनभने यहीँतिर छ जस्तो मलाई आभास भइरहेछ। हेर्नुहोस्, पछाडि डाँडै डाँडा, डाँडै डाँडा। मेरो लागि चाहिँ एकदम सर्ट हाइक भएको छ। म एकदम यस्तो हाइकिङहरूतिर चाहिँ अलिकति मेरो पनि इन्ट्रेस्ट छ, मलाई पनि गर्न मन लाग्छ कि, तर अब शरीरले धेरै लामो हाइकिङ 4-5 डेजकै हाइकिङ गर्न चाहिँ अलिकति मेरो शरीरले पनि गाह्रै गाह्रै मान्छ, गर्न सकिन्छ, तर 2-3 डेजको चाहिँ हाइकिङ गरेकै हो। यो तपाईँको 15 कति हुन्छ नि, 15 डेज 10 डेज त्यो हाइकिङ चाहिँ गरिएको छैन। र यो हामी यत्रो माथि डाँडामा आइपुगेको छौँ। अब यही बाटो पुग्छ कि जस्तो लागिरहेको छ। म यता नै फलो गरेर अगाडि बढ्छु, अनि त्यहाँ पुगेपछि के रहेछ देखाउँछु ल। त्यो बाटोबाटै आएको त एउटा गुम्बामा आइपुगेको छौँ हामी। अब त्यो पटेक डाँडा भन्ने बाटो पनि मेरो विचारमा यहीँदेखि माथि उक्लिन्छ कि यता माथितिर जस्तो देखाइरहेछ कि। अब यहाँ यो सिँढीलाई, यो सिँढी देख्नुभयो नि, यसलाई फलो गर्नुपर्छ। अब हामी जहिले पनि हाइकिङ गर्दाखेरि कहीँ अननोन ठाउँमा जाँदाखेरि चाहिँ तपाईँको यसरी नै तपाईँको सिँढीहरू अनि मान्छे हिँड्नेको ट्र्याकहरूलाई फलो गर्दै जानुपर्छ कि। त्यसरी गयो भने चाहिँ कहीँ न कहीँ पुगिन्छ। जस्तै मैले अघि भने मान्छेको ट्र्याकहरू, स्टेयरकेसहरू, सिँढीहरूलाई हेर्नुपर्छ। अब यहाँ पनि देख्नुभयो नि तपाईँले, यहाँ पनि एउटा मान्छे हिँड्ने ट्र्याक देखेँ कि मैले। अब मैले चाहिँ अब उता फेरि फर्केर माथि चढ्नुभन्दा यही बाटोलाई नै रोजेर अगाडि बढ्नु पर्ने सोच गरेँ। यो मान्छे हिँड्ने ट्र्याक हो होइन, तपाईँले देख्न सक्नुहुन्छ यो मान्छे हिँड्ने ट्र्याक हो। त्यही भएर यसलाई फलो गरेर गयो भने कहीँ न कहीँ पुगिन्छ। अननोन ठाउँमा चाहिँ पुगेन, घरतिर त हामी पुगेको जान खोजेको त्यो डाँडातिर जहाँ गए पनि पुग्नु चाहिँ पुग्छ, किनभने त्यो मान्छे हिँडिरहेको ट्र्याकलाई चाहिँ ट्र्याकमा चाहिँ तपाईँको यो ग्रासहरू, तपाईँको फुलहरू उम्रेको हुँदैन कि, ढुङ्गाहरूको मात्रा पनि अलिक बेसी हुन्छ। ल यस, मैले जे भनेको थिएँ त्यो अलिक सत्य भयो। र हेर्नुहोस्, अब यो ट्र्याकै ट्र्याक गर्दाखेरि हामी माथि त्यहाँ सिँढी देख्नुभयो नि, हो ठ्याक्क अब हामी त्यो पटेक डाँडा भन्ने अलिकति यहाँको अननोन सर्ट हाइकिङ पर्यटक ठाउँ, घुम्नु सुम्नु मिल्ने ठाउँ चाहिँ रहेछ कि, अनि त्यहीँ जाँदैछौँ हामी। ओके, अहिलेको कुरा अलिक सत्य निस्केको छ मेरो कुरा। यो मेन ट्र्याक जुन चाहिँ मान्छे हिँड्ने बाटोलाई फलो गर्दै गएपछि काहीँ न काहीँ मैले भनेको थिएँ कहीँ गन्तव्यमा पुगिन्छ, कसैको घर अथवा हामी जान चाहेको डाँडातिर त्यस्तै ठ्याक्कै भएको छ है। ल हेर्नुहोस्, अहिले ट्र्याकलाई फलो गर्दै गएपछि ठ्याक्कै तपाईँको त्यो माथि डाँडा जाने सिँढीको इन्ट्रान्समा पुगेको छौँ। त्यस्तै अब यहाँ देख्न सक्नुहुन्छ पुरै खेती किसानहरूले तपाईँको यो रोपेको छ। यहाँ देख्न सक्नुहुन्छ पानी जम्मा गरेको छ। यो पानी चाहिँ यस्तै तपाईँको खेतीपातीमा प्रयोग गर्छ। ल हामी रेस्ट गर्ने ठाउँमा आइपुगेको छौँ। यहाँदेखि माथि चाहिँ ठ्याक्कै यो देख्नुहुन्छ सिँढीको सुरुवाती ठाउँमा आइपुगेको छौँ। अब हामी एकछिन यहाँ रेस्ट गरेर माथि जान्छौँ। माथि हामी टपको डाँडासम्म पुगेर अवलोकन गरेर त्यहाँदेखि के के देखिन्छ, त्यहाँकोदेखि तपाईँको मनोरञ्जनात्मक तपाईँको दृश्यहरू के के हो त्यो हिसाबले हेरेर रेकर्ड गरेर अनि एक हिसाबले आफ्नो हेल्थको पनि एउटा होइन सानो तपाईँको हेल्थ स्वास्थ्यलाई पनि एउटा वर्कआउट जस्तै हुन्छ। त्यो हिसाबले शीतल छ यहाँ। तपाईँको तल हेर्नुहोस्, त्यही बजारमै अलिक गर्मी गर्मी थियो, भनौँ न घाम पनि लागिरहेको थियो, गर्मी पनि थियो। अब यहाँ आउँदाखेरि शीतल भइरहेको छ, एकदम एसीमा बसेको जस्तो फिल भइरहेछ। त्यही भएर त्यत्रो बाटो हिँड्दाखेरि पनि मलाई खासै त्यस्तो गर्मी हुने आभास भएको छैन है। ओके, हामी अब यो सिँढी चढ्दैछौँ। 3, 4, 5, सिँढी पनि गर्दै जानुपर्छ। 6, 7, 8, 9, माथि टपसम्म पुग्दाखेरि कतिवटा सिँढी छ, कतिवटा स्टेप छ त्यो पनि गरेर भनिदिन्छु है। 12, 13, 14, 15, 16। अब यहाँ देख्न सक्नुहुन्छ माथिसम्म नै सिँढी छ कि होइन। 17, 18, 19। अब माथि टप पुगेपछि के रहेछ त, 20, 21, 22 त्यो पनि देखाउँछु। 23, 24, 25, ओके, 26, 27, 28। यहाँ मान्छेहरूको अलिअलि घर पनि रहेछ है। 30, 30। ओके, हामी ऊ त्यहाँ मुनिबाट लगभग बिच पोइन्टमा पुगिसकेको छौँ र अझै पनि त्यहाँ माथि देख्न सक्नुहुन्छ, त्यहाँसम्म पुग्नु पर्नेछ। अब यो माथि चाहिँ के छ भन्ने मेरो कौतूहलता भइरहेछ क्या। अब यत्रो यो हेर्नुहोस्, 4, 5, 6 एकैचोटि हिँड्दाखेरि 6जना अट्ने तपाईँको यो सिँढी बनाएको छ। अब यो सिँढी बनाउँदाखेरि अब सानो पनि बनाउनु मिल्छ नि त। हेर्नुहोस् है, 6जना अट्ने सिँढी बनाएको छ। र सिँढी चढेपछि त्यहाँ माथि चाहिँ पुगेर के होला भन्ने मलाई चाहिँ एकदम उत्सुकता भइरहेछ कि यो यत्तिकै त बनाएन होला। यो बनाउनु कारण पनि यो बनाएपछि केही न केही ठाउँसम्म पुगोस् मान्छेहरू र त्यहाँ गएर त्यो अवलोकन गरोस् अथवा केही होइन केही होला, केही हुनुपर्छ भनेर त बनाएको होला नि। र यो हेर्नुहोस्, खाली छ, पुरै खाली छ। आज छुट्टीको दिन, शनिबारको दिन पनि यो खाली छ। अब अरू दिन त त्यस्तै भयो, अफिस लाग्छ, त्यस्तै स्कुल लाग्छ, काममा हिँड्नुपर्छ। अब सार्वजनिक बिदाको दिन पनि यस्तो खाली छ त हेर्नुहोस्। तर अब मैले चाहिँ मेरो चाहिँ एउटा अठोट माथि पुगेर यो सिँढीबाट हिँड्दै हिँड्दै गएपछि एक ठाउँमा पुगिन्छ, जहाँ भए पनि पुग्न त पुगिन्छ नि त। यो सिँढी त काहीँ न काहीँ गएर सकिन्छ। अनि त्यहाँ पुगेपछि त्यहाँ के रहेछ त भन्ने मलाई एकदम जिज्ञासा उत्पन्न भइरहेछ। त्यही भएर म टपसम्म पुगेर छाड्छु र तपाईँहरूलाई पनि के रहेछ त भनेर त्यो दृश्य देखाइहाल्छु। Stay with us. हिँड्दैछु, गाह्रो भइरहेछ, सास धेरै ठुलो सास लिनु परिरहेछ। मेरो लागि एउटा सर्ट हाइकिङ भएको छ। I am very happy for it. शरीरलाई पनि अलिकति एउटा छुट्टै ऊर्जा मिलिरहेको छ क्या आज यसरी हिँड्दाखेरि। यो चाहिँ अलिक स्टिप स्टिप सिँढी रहेछ साथी हो। ल अब उफ, यो मुनिको मुनि चाहिँ हेर्नुहोस् है, अलिकति फ्ल्याट फ्ल्याट टाइप थियो, लङ लङ तपाईँको टेक्ने ठाउँ पनि थियो। अब यहाँ माथि चाहिँ अलिकति सर्ट सर्ट सानो सानो टेक्ने ठाउँ, अलिकति इन्क्लाइन धेरै भएर उकालो छ है। हामी अझै हिँड्दैछौँ, लगभग हिँडिसकेको अब मुनिदेखि नै हिँडेको त लगभग आधी घन्टा एक घन्टै भइसक्यो होला। हेरौँ है टाइम एकपल्ट, 12 भनेपछि लगभग 45देखि 1 घन्टा भइसक्यो बाइक राखेको ठाउँदेखि हिँडेको। अझै हामी हिँड्दै नै छौँ, स्टेयर केस हामी सिँढी हिँड्दै नै आएको छौँ। अझै यो पनि हेर्नुहोस्, अलिकति स्टिप सिँढी आएको छ, यसलाई पनि पार गरेर जानुपर्ने छ। ओके, यो सिँढी चढ्दै गर्दाखेरि ठ्याक्कै एउटा पोइन्टमा आएको छौँ जहाँ चाहिँ यहाँ बाटो बनाएको रहेछ कि। ल हेर्नुहोस्, यो बाटो चाहिँ मुनिदेखि नै आउने रहेछ। मेरो विचारमा यहाँ बाइकहरू पनि आउँछ जस्तो लाग्यो, बाइक ट्र्याक्टरहरू अब यो माथिल्लो माथिल्लो भेगमा पनि हुन्छ नि त गाउँ बस्तीहरू, त्यो हिसाबले यहाँ चाहिँ ट्र्याक्टर माल सामानहरू पुऱ्याउनु पर्यो, मान्छे नै हिँड्नु पर्यो होइन, त्यसको लागि पनि यो बाटो चाहिँ रहेछ है, कहीँ गाउँ कहीँ घरसम्म पुग्ने गरी। तर अब हाम्रो चाहिँ यात्रा अझै जारी नै छ, सिँढीमै यात्रा अझै जारी छ। ओके, हामी अब यहाँ सिँढी चढेर सिँढीको अन्त्यसम्म पुगेको छौँ। ऊ त्यहाँ माथिबाट चाहिँ सिँढी सकिने रहेछ। अब यहाँ चाहिँ एउटा भनौँ न भ्यू पोइन्ट जस्तै, यहाँ उभिएर झट्ट तपाईँको वरिपरिको डाँडा हेर्नुहोस् न, डाँडा यस्तो छ, त्यस्तै तपाईँको कृषि गरेको ठाउँ त्यस्तो छ, त्यस्तै तपाईँको मुनि हामीले बजार देख्न सक्छौँ, सिध्वा बजार। यहाँदेखि तपाईँको दामी लोकेसन, टक्क क्लियर भ्यू देखिने रहेछ कि। अलिक घाम, अलिकति घाम, अलिकति बादल अलिकति लागेको हिसाबले होइन, दामी क्लियर भ्यू देखेको छैन। अन्त फुल घाम लागेको बेला त दामी भ्यू देखिहाल्नु, मुनिदेखि देखिहाल्नु भयो होइन, मुनिदेखि त दामी देखिरहेको थियो। यहाँदेखि पनि राम्रै देखिन्छ, तर अलिकति वेदरले चाहिँ अलिकति क्लाउडी भएको हिसाबले अहिले चाहिँ दामी देखेको छैन। त्यही पनि यो ठाउँदेखि चाहिँ फुल सन्नी डेमा चाहिँ क्लियर देखिन्छ है। त्यस्तै हामी अब उकालो चढेछौँ भनेको मतलब उयो माथि पनि केही न केही त छ कि, तर सिँढी चाहिँ यहीँसम्म रहेछ। र मैले तपाईँको छुट्टै केही यो सिँढीको अन्तिमसम्म गएपछि छुट्टै केही देखिन्छ कि, छुट्टै केही भनौँ न अहिलेसम्मको नदेखेको चिजहरू अथवा स्पेसल केही भेटिन्छ कि देखिन्छ कि भन्ने आश थियो। त्यो मेरो अलिकति आश चाहिँ मैले अलिक भ्यू पोइन्ट यहाँदेखि भ्यू हेर्ने चाहिँ लगभग लगभग त्यो त अनुमान गर्न सकिहालिन्थ्यो, किनभने डाँडामा पुग्ने बित्तिकै डाँडादेखि हेर्ने भनेकै भ्यू हो। त्यो भ्यू पोइन्ट त मैले एक्सपेक्टै गरेको थिएँ, र त्योभन्दा बाहेक अरू केही छ कि भन्ने हिसाबले आएको भए त्यो चाहिँ भेटिएन। एनिवे, यहाँ आउँदा चाहिँ यहाँ चाहिँ तपाईँको धनकुटा धरान इटहरी होइन को मान्छेहरू, तराईको मान्छेहरू गर्मी मौसममा शीतल खानाको लागि, सर्ट हाइकिङको लागि र यहाँदेखि तपाईँको दृश्य अवलोकन भ्यू हेर्नको लागि पिकनिक पनि गर्न सकिन्छ। सानोतिनो दुई चारजनाको ग्रुपमा आएर डेट पनि आउन सकिन्छ, कपल्सहरू बुढाबुढीहरू आएर अवलोकन गर्न सकिन्छ। ल, सिँढी चाहिँ सकेको छ। अब यहाँदेखि माथि चाहिँ केही होला जस्तो लागेन मलाई। मैले पनि अब मेरो आजको यो सिँढीको यात्रा यहीँसम्म मैले राखेँ। माथि पनि केही न केही छ चाहिँ, एकपल्ट पुगेर आउनु त है। माथि एकपल्ट ऊ त्यो डाँडासम्म पुगेर आउँ होइन, के रहेछ, केही पाइन्छ कि, केही छुट्टै पाइन्छ कि हेरेर आउनु है। ओके, ओ जाडो जस्तो भयो कि डाँडामा आयो, घाम पनि तपाईँको लगभग लगभग क्लाउडी क्लाउडी वातावरण भएको छ। ज्याकेट चलाउनु पर्यो, चिसो चिसो भयो कि मलाई। अब तपाईँहरू तराईबाट आउँदै हुनुहुन्छ भने होइन, अब यस्तो अलिकति डाँडामा प्लान बनाउनु भएको छ भने एउटा लाइट ज्याकेट चाहिँ बोक्नुपर्छ, किनभने माथि आउँदाखेरि अब कहिलेकाहीँ अब घाम लागेको बेला ठिकै छ, अब कहिलेकाहीँ क्लाउडी भइदिन्छ, क्लाउडी भएको बेला चिसो लाग्छ कि, त्यही भएर एउटा लाइट ज्याकेट चाहिँ बोक्नुपर्छ है तपाईँहरूले। ल अब हामी एकछिन त्यहाँ माथि डाँडासम्म पुगेर के रहेछ अवलोकन गरौँ। ओके, हामी सिँढीको भागदेखि धेरै माथि उक्लिसकेका छौँ। त्यस्तो बाटो अब यहाँ माथि उक्लिने बाटो त्यस्तो गाह्रो त छैन। ओके, हामी अब अघि देखाएको डाँडामा आइपुगेका छौँ र यहाँ पनि एउटा सानोतिनो बाटो रहेछ। तर यो बाटो चाहिँ तपाईँको हेर्नुहोस्, बाटो त छ तर गाडी नआउने खालको बाटो रहेछ। अब बाइकसम्म चाहिँ आउनु सक्छ कि भन्ने मेरो अनुमान हो। ओके, र यहाँ डाँडामा चाहिँ एउटा अन्डर कन्स्ट्रक्सन निर्माणाधीन स्ट्रक्चर रहेछ। ल हेर्नुहोस्, टाउको चाहिँ टोपी चाहिँ छैन रहेछ, अरू चाहिँ तल्लो भाग चाहिँ बनेको रहेछ। अब यो पछि बन्ने बाँकी होला। त्यहाँ पनि त्यस्तो देख्नुभएको छ। र यहाँ एउटा ढुङ्गामा चाहिँ अचम्मको कुरा देखियो है। ल यो चाहिँ के होला त? ओके, ल यहाँ एउटा ढुङ्गा रहेछ, ढुङ्गा यसो ठडाएको रहेछ। र यो ढुङ्गा ठडाएकै हो कि यो आफै ठडेको हो होइन, त्यसो हेर्नै पर्छ। ओके, ल यो अचम्मको कुरा रहेछ। ल यहाँ चाहिँ तपाईँ ठ्याक्कै ढुङ्गादेखि नै एउटा ठुलो ढुङ्गाबाट एउटा यस्तो आउन जस्तो क्या ट्याक्कै तपाईँको उठेको रहेछ। अनि यहाँ केही पूजाहरू पनि गर्छ कि जस्तो लाग्यो। यहाँ पनि अन्डर कन्स्ट्रक्सन रहेछ, यहाँ पनि के के बन्दै होला। ओके, ल यो चाहिँ तपाईँको यो चाहिँ हामीले यस्तो स्ट्रक्चरहरू चाहिँ मैले चोलुङ पार्कमा पनि देखेको थिएँ। चोलुङ पार्कमा पनि तपाईँको ठुल्ठुलो ढुङ्गा यसरी ठडाएको हुन्छ होइन। अब यहाँ पनि त्यस्तै देखियो है। त्यो हिसाबले यसमा पनि केही महत्त्व चाहिँ छ यसको पनि। तर यहाँ तपाईँको त्यस्तो केही पनि पूजापाठहरूको गरेको चाहिँ मैले देखिएन। तर तपाईँको त्यो ढुङ्गा ठडेको हिसाबले र तपाईँको यहाँ ढुङ्गाहरू राखेको हिसाबले, यहाँ फुलहरू राखेको हिसाबले यहाँ पनि मान्छेले केही न केही आस्था बोकेकै, यो ठाउँ पनि आस्था बोकेकै ठाउँ हो रहेछ। यो चाहिँ मैले बुझेअनुसार अब किराँती संस्कार लिम्बूहरूको यस्तो हुन्छ। र यो चाहिँ तपाईँको विभिन्न ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ। यो एउटा फाइन इक्जाम्पल भनेको चोलुङ पार्कमा तपाईँको यस्तो ढुङ्गाहरू धेरैवटा तपाईँको ठडेको देखिन्छ। र त्यो चोलुङ पार्क चाहिँ तपाईँको त्यही संस्कृति झल्काउनको लागि नै बनाएको हो नगरपालिकाले। अब त्यसकै आधारमा मैले यसलाई चाहिँ अनुमान गरेँ है। अब यो के होला अथवा के हुनसक्छ, कसै अब दर्शकहरूलाई कसैलाई थाहा छ भने अथवा तपाईँको पोइन्ट अफ भ्यू छ भने कमेन्ट्स गरिदिनु होला। त्यही अनुसारले हामी पनि त्यसलाई रिप्लाई गर्छौँ। ओके, ल अब यो ढुङ्गाहरू भनेको एउटा नेचर पनि हो, प्रकृति पनि हो। अब ढुङ्गा मान्छेहरूले तपाईँको पहिला पहिला पुरानो पौराणिक समयमा ढुङ्गाकै प्रयोग गरेर घर बनाउँथ्यो, ढुङ्गाभित्र नै केभतिरै बस्थ्यो। त्यही भएर यसको चाहिँ तपाईँको ऐतिहासिक सांस्कृतिक महत्त्व छ ढुङ्गाको। ढुङ्गालाई मान्छेले यसो तपाईँको मन्दिरहरूतिर पूजा पनि गर्छ होइन। ढुङ्गालाई पनि तपाईँको कार्भिङ गरेर भगवान्को तपाईँको आकृति दिइन्छ। त्यो हिसाबले ढुङ्गाको धेरै महत्त्व छ। त्यही भएर यसरी पनि ढुङ्गा एकदम तपाईँको अब यहाँ वरिपरि ढुङ्गा कहीँ पनि देखिएको छैन। अब यो ढुङ्गा चाहिँ कहाँदेखि आइपुग्यो, एउटा ठुलो ढुङ्गा छ, ठुलो ढुङ्गामाथि एउटा तपाईँको यस्तो तपाईँको ठ्याक्क निस्केको छ कि, त्यसलाई के भन्छ त्यो मलाई थाहा भएन। त्यही पनि ढुङ्गाको बिचमा, ठुलो ढुङ्गाको बिचमा एउटा तपाईँको सिलिन्डर टाइपको अलिकति तपाईँको लामो होइन, लामो ठुलो तपाईँको ढुङ्गा निस्केको छ। अब भिडियोमा देखिहाल्नु भयो। अब यसको केही महत्त्व छ, कसैलाई थाहा छ भने कमेन्ट्समा गरिदिनु, कमेन्ट्समा लेखिदिनु होला। त्यो हिसाबले तपाईँको कुनै कुनै मान्छे ग्राहकहरूलाई, दर्शकहरूलाई थाहा हुन्छ नि त यो विषयमा, हो उहाँहरूले तपाईँको हामीलाई पनि उज्यालो गरिदिनु होला, हामीलाई पनि तपाईँको यो विषयमा तपाईँको क्लियर गरिदिनु होला। हस् त, यो भन्दै यो ठाउँलाई पनि अवलोकन गरियो। अब भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी तलतिर लाग्दैछौँ, ब्याक टु सिँढी, ब्याक टु तपाईँको स्टेयरकेस। अनि त्यहाँदेखि हामी स्टेयरकेस हुँदै हुँदै, सिँढी हुँदै हुँदै हामी तपाईँको हाम्रो बाइक राखेको ठाउँसम्म झर्छौँ। ओके, यो अब हलहले पटेक डाँडा भ्रमण मेरो लगभग सकेको छ। यो भ्रमणमा तपाईँहरूलाई पनि मैले सँगसँगै लिएर यो ठाउँको सबै अवलोकन गराइसकेको छु। अब म चाहिँ फर्किँदैछु तल। कति समय लाग्छ माथि आउन त तपाईँको 1-1.5 घन्टै लाग्यो यहाँसम्म आइपुग्न त, लगभग लाग्यो 1.5 घन्टै लाग्यो मलाई चाहिँ। तर अब अलिक युवाहरूलाई भर्खर 18-20 वर्ष त्यत्रोको उमेरहरूलाई त कति नै होला, त्यो आधी घन्टा 45 मिनट हो, 45 मिनट होला हद्दै भए। अब हामी चाहिँ अलिकति एडल्ट भएर मलाई चाहिँ तपाईँको 1.5 घन्टा, 1देखि 1.5 घन्टा लाग्यो। अब त्यस्तै अलिकति मोटोपन भएको मान्छे, त्यस्तै अलिकति हिँड्नमा गाह्रो हुने, अब यस्तो पाहाडतिर नहिँडेको मान्छे, तराईको मान्छेलाई यहाँ माथिसम्म आउनलाई 2-3 घन्टै लाग्न सक्छ भनौँ न, कसैलाई 2 घन्टा, कसैलाई 3 घन्टा होइन। त्यो हिसाबले प्लान गरेर आउँदा हुन्छ, आउने मन छ भने। सिँढी भएको ठाउँमा आइपुगेको छौँ हामी। र अब त्यहाँबाट हामी सिँढीबाट तल मेरो बाइक भएको ठाउँमा झर्छौँ ल। ओके, हामी सिँढीबाट तल झर्दैछौँ र माथि तपाईँको मौसम हेर्नुहोस् त, यो पुरै बादल लागेको छ र तपाईँको पानी पर्ला जस्तो भइरहेछ कि यहाँ सिमसिम पनि अलिअलि ड्रप्सहरू पनि आइसक्यो। त्यो हिसाबले अब यो एकछिन आधी घन्टा 15-20 मिनट आधी घन्टामा चाहिँ हल्का पानी पर्ला जस्तो मौसमले देखाइरहेछ। त्यही भएर अलिक फास्ट फास्ट तल बाइक भएको ठाउँमा पुगेको छ। हामी सिध्वा बजारमा गएर त्यहाँ बसेर हल्का नास्ता खाना गर्छौँ होइन, रेस्ट पोइन्ट भनौँ न। त्यो हिसाबले अब पानी झन् पऱ्यो भने एकछिन त्यहाँ बस्नै पऱ्यो, अब पानी परेन भने चाहिँ हामी त्यसपछि आजको लागि हाम्रो भ्रमण यहीँ भेट मार्छौँ र तपाईँको त्यो अनुसारले हामी हाम्रो रुमतिर लाग्छौँ। त्यही भएर फास्ट फास्ट हिँड्नुपर्ने छ। ल, पानी पुरै ड्रप्स ड्रप्स पर्न थालिसक्यो। अब यो भनेको तपाईँको पानी पर्न लाग्यो, म पढ्दैछु भन्ने हिसाबले हिँड्नु पऱ्यो क्या। पानी माथि बादलले पनि ल है पानी पर्न लाग्छ, हामी पानी पार्दैछौँ है भन्दैछौँ भनिरहेको छ नि, हामी पनि ल अब चाहिँ पानी पर्छ है, यो चाहिँ तपाईँको स्टार्टिङ पोइन्ट हो भन्ने हिसाबले छिटो छिटो तल पुग्नुपर्ने छ ल गाइस है। हामी ब्याक टु तपाईँको सिँढीको स्टार्टिङ पोइन्टमा आइपुगिसकेको छौँ र मौसम हेर्नुहोस् तपाईँको पुरै बादल लागिसक्यो अनि पानी परेको जस्तो पनि भइरहेछ। म माथिदेखि नै सिँढीदेखि नै झर्दाखेरि हल्का हल्का ड्रपलेट्सहरू भनौँ न झरिसकेको थियो। त्यो हिसाबले तपाईँको पानी चाहिँ केही समयमा अलिकति मध्यम नै पर्छ जस्तो मलाई फिल भइरहेछ। त्यही भएर अब माथि बादलको अवस्था हेर्दाखेरि पनि बादलले पनि हामी पानी पार्छौँ है पार्छौँ जस्तो भयो जस्तो कुरा म सन्देश हामीलाई दिइरहेछ। र हामीले पनि तपाईँको मैले पनि यसो मौसम हेर्दाखेरि अहिलेसम्मको तपाईँको एक्सपिरियन्स हेर्दाखेरि यो बादल तपाईँको यो मौसम हेर्दाखेरि चाहिँ पानी नै पर्ला जस्तो फिल भइरहेछ। अब पानी पऱ्यो भने हल्का शीतल पनि हुन्छ, किनभने अब अहिले गर्मी पनि छ। म त माथि पुग्दाखेरि तपाईँको हल्का बादली भएर, क्लाउडी भएर, चिसो भएर यी ज्याकेट पनि लगाइसकेँ। अब एकछिन यहाँ रेस्ट गरेर, 2-4 मिनट रेस्ट गरेर हामी हाम्रो बाइक राखेको ठाउँमा फेरि कुदिहाल्नुपर्ने छ। अब यो फेरि त फेरि पानीले त भेट्छ। ओके, अझै आउन बाँकी छ। माथिबाट तल आइएछ। म चाहिँ हल्का एकछिन थाकेर यसो आराम गरिदिउँ भनेर ढल्केको होला। तर हेर त, ढल्किने ढल्किने ढल्के, तर यस्तो ठाउँमा ढल्कियो। ओहो, यो त तपाईँको एकदम डेन्जरस ठाउँ नि। हाई टेन्सनमा मुनि त बस्नु हुँदैन। ओहो, जानुपर्छ जानुपर्छ। हाइट, यस्तो त हाई टेन्सनमा त बस्नु हुँदैन। ओके, हाई टेन्सनमा अब रेस्ट नगरौँ भनेर कता कता निस्कियो। ल ठ्याक्कै मेरो बाइक भएको ठाउँमा पनि आइपुग्यौँ है। अब बाइकमै आराम गरेर जानुपर्छ। बल्ल बल्ल आइयो। ओके गाइज, मेरो बाइक भएको ठाउँमा आइपुग्यो। भेरी ह्याप्पी, किनभने कहिले पुगिहाल्ला जस्तो भइरहेको थियो। अब बडी पनि अलिकति थाक्यो नि त होइन। आहा, ओके, my bike, यस। यो बाइकले चाहिँ मलाई 9-10 वर्ष भयो, अहिलेसम्म साथ छोडेको छैन। I love this bike. Okay, अब हामी चाहिँ सिध्वा बजारतिर लाग्दैछौँ। ओके, बाटो यस्तै छ, अब त्यही पनि आनन्दले जानुपर्छ। अब माथिको भागमा हामीले देखेको थियौँ होइन, मौसम यस्तो क्लाउडी थियो, पानी परेको जस्तो भइरहेको थियो। अब यहाँ आउँदा आइपुग्दाखेरि, मेरो बाइक भएको ठाउँमा आइपुग्दाखेरि ल हेर्नुहोस्, माथि तपाईँको सन्नी पनि छ होइन, पानीको तपाईँको ड्रपलेट्सहरू पनि आएको छैन। त्यो हिसाबले अलिकति हाइटमा चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको थियो। हामी तल धेरै तल आइसकेको छौँ। यहाँ पनि अब पर्न सक्छ, नपर्ला भन्ने छैन, तर माथिको जस्तै यहाँ मौसम छैन है। ओके, हामी तल आइपुगिसकेका छौँ, मेन हाइवेमा आइपुगेका छौँ। ल, यहाँ चाहिँ तपाईँको बोर्ड रहेछ, अब जानुपर्ने चाहिँ धेरै माथि हो। यहाँ बोर्ड रहेछ है। र हामी चाहिँ तपाईँको अलिकति माथि गएर माथि उक्लिएको थियौँ होइन। यहाँ चाहिँ बोर्ड रहेछ, अब बोर्डदेखि नै थाहा पाइहाल्नुभयो यहाँको त्यो स्पेसल भिलेज चाहिँ यही रहेछ। हामी पुगेर आइसक्यौँ, देखाइसक्यौँ। र आफ्नो कुराहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद। त्यो खाँदैछु म।
हस् त, हाम्रो सफर सकिएको छ। हामीलाई मन पराइदिनु भयो भने र हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सेयर गरिदिनु होला, प्लस सब्सक्राइब पनि गरिदिनु होला र अगाडिको भिडियो र भविष्यमा हाम्रो हुने सफरको भिडियोहरू पनि हेरिदिनु होला। यति भन्दै आजको लागि बिदाई माग्छौँ। हस् त, नमस्कार, बाई बाई, टाटा।